गर्दैछौँ। अरे हरि हरिको शरणमा पर्दैछौँ। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। शिलान्यास गर्दैछौँ, हरि हरिको शरणमा पर्दैछौँ। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। हरि बोल, जय जय हो। र एउटा कुरा, यो यज्ञ हामी सबै नेपालीहरूको हो, यो हामीले बुझ्नुपर्छ। मकर स्नान यो माघे मेलैमा दर्शन गर्न आउनु है बेलैमा। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। यो माघे मेलैमा दर्शन गर्न आउनु है बेलैमा। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। हो हाम्रो ज्यान मात्रै खरानी, हो हाम्रो ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य सँगसँगै लैजाने ज्यान मात्र खरानी। बडो सुन्दर भजनसँगै स्वागत गर्नु।
तबसम्म हामी त्योसँग, त्यो व्यक्तिसँग प्रेम गर्न सक्दैनौँ। त्यस्तै प्रकारले जबसम्म भागवत महापुराणको बारेमा हामीहरूलाई थाहा हुँदैन तबसम्म हामी प्रेमपूर्वक बसेर सुन्न सक्दैनौँ। आजदेखि हामीहरू जुन कथा सुन्न गइरहेका छौँ त्यो कथा सुनेर केवल छोड्नको लागि होइन, आफ्नो मनलाई भगवानको चरणमा लगाउनको लागि। भगवानसँग कसरी प्रेम गर्ने, जब भगवानसँग प्रेम हुन्छ, प्रेमको माध्यमबाट नै भगवान प्राप्त हुनुहुन्छ।
हरे राम हरे राम, राम राम हरे हरे।
केवल भावको भूखा छु। यो दुनियाँमा यदि केही सार छ भने कृष्ण कथा, श्री राम कथा, भगवानको कथाहरूको सार केवल भगवत प्रेम, भगवत नाम।